पहिला हामीले जानौँ ह्याभको बारेमा। ह्याभ र ह्याजको प्रयोग चाहिँ एउटै हुन्छ, यसको अर्थ पनि सेम नै हो। ह्याज र ह्याभको प्रयोग पनि सेम हो, अर्थ पनि सेम हो। तर तपाईले चाहिँ ह्याज र ह्याभको प्रयोग गर्न कति बेला जान्नु पर्यो त, जब तपाईको सब्जेक्टमा सब्जेक्ट कुन हुन्छ, सेन्टेन्समा सब्जेक्ट कुन हुन्छ त त्यो जान्नु पर्यो। तपाईले त्यो सिङ्गुलर नाउनसँग he, she, it र कुनै पनि नामसँग प्रयोग गर्दै हुनुहुन्छ भने ह्याजको प्रयोग गर्ने, हैन। तपाईले यदि प्लुरल नाउनसँग चाहिँ I, we, you, they हैन छ भने चाहिँ तपाईले ह्याभको प्रयोग गर्नु पर्यो। ह्याज र ह्याभको प्रयोग चाहिँ हामीले प्रेजेन्ट टेन्समा प्रयोग गर्छौँ। वर्तमान अवस्थाको कुराकानी गर्दाखेरि चाहिँ हामीले ह्याभको प्रयोग गर्छौँ। र यो भिडियोमा हामीले जान्नेछौँ सब्जेक्ट I. I भनेको म, हामीले म भनेर म, मैले, मलाई भनेर चाहिँ धेरै कुराहरू गरिरहेको हुन्छौँ, हैन। सो त्यसैले चाहिँ हाम्रो प्र्याक्टिस गर्नको लागि, हामीले बोल्नको लागि चाहिँ I subject राखेर चाहिँ सेन्टेन्सको स्ट्रक्चर बनाउनेछौँ। ओके, सो फर्स्टमा जानौँ ह्याभको प्रयोग। ह्याभको अर्थ हुन्छ सँग छ, आफूसँग चाहिँ केही हुनु, गर्नु र पाउनु। ह्याभ भन्नाले हाम्रो साथमा केही हुनु, कुनै अनुभव हुनु वा कुनै क्रिया गर्नु भन्ने बुझिन्छ। थिङ्स, रिलेसन, हेल्थ, एक्सन र एक्सपिरियन्स, यी कुराहरूको लागि चाहिँ हामीले ह्याभको प्रयोग गर्न जान्नुपर्ने हुन्छ। ओके, फर्स्ट यसको प्रयोग जानौँ टु सो पोजेसन भनेको चाहिँ कुनै कुरा आफ्नो हुनु, आफ्नो स्वामित्वको बारेमा बताउनु। सो ह्याभको प्रयोग गरेर हामी आफूसँग भएका चिजहरूको बारेमा बोल्न सक्छौँ। तपाईसँग के के कुराहरू छ त, हैन? तिमीसँग के छ भनेर कसैले सोध्यो भने चाहिँ मसँग गाडी छ, मसँग घर छ, हैन, मसँग मोबाइल छ, मसँग ल्यापटप छ, मसँग यो यो कुराहरू छ भनेर तपाईँले कुनै थिङको कुरा, कुनै वस्तुको कुराहरू, चिजको बारेमा बोल्दै हुनुहुन्छ भने प्रयोग गर्ने। Structure I have plus noun, मसँग यो छ, I have a car, I have a house, हैन? यसरी तपाईँले चाहिँ बनाउन सक्नुहुन्छ। I have a pain, मसँग कलम छ। I have a mobile, मसँग मोबाइल छ, फोन छ, हैन? I have a house, मसँग घर छ। त्यसै गरी I have a bag, मसँग झोला छ। I have a car, मसँग एउटा कार छ। I have a bike. यसै गरी तपाईसँग भएको कुनै कुराहरू, के के कुरा छ त तपाईसँग, थिङ, कुनै वस्तु, त्यसको बारेमा तपाईले बताउने र प्र्याक्टिस गर्नु पर्यो। Okay, second, to show relationship र बडी पार्ट्स। ह्याभको प्रयोग गरेर हामीले सम्बन्ध र शरीरका अङ्गहरू बताउन प्रयोग हुन्छ। तिम्रा कतिवटा आँखा छन्, हैन? सोध्छ भने I have two eyes, हैन? I have ears, मेरा कान छन्, तपाईले भन्न सक्नुहुन्छ। सम्बन्ध, I have a sister, मेरो एउटा बहिनी छ, हैन? सम्बन्धहरू बताउनु पर्यो पनि र बडी पार्ट्स बताउनको लागि पनि हामीले ह्याभको प्रयोग गर्छौँ। ओके, एक्जाम्पलहरू जानौँ। I have a brother, मसँग दाजु छ, मेरो एउटा दाइ छ भन्नु पर्यो, मेरो एउटा भाइ छ, I have a brother, हैन? I have two hands, मसँग दुई हात छन् वा मेरा दुई हात छन्। I have two hands. So अरू तपाईँको बडी पार्ट्सहरू बताउन सक्नुहुन्छ ह्याभ प्रयोग गरेर चाहिँ। मसँग I have a nose, हैन, मेरो नाक छ। यसै गरी अरू पनि बताउन सक्नुहुन्छ तपाईँले। ओके, त्यस्तै I have a son, मसँग छोरा छ वा मेरो एउटा छोरा छ। I have a son. I have a daughter, मेरो एउटा छोरा र एउटा छोरी छ बोल्नु पर्यो भने चाहिँ कसरी भन्ने त? I have a son and I have a daughter, sorry, I have a son and a daughter, एकैचोटि बोल्नु पर्यो भने चाहिँ। ओके, अर्को प्रयोग जानौँ टु सो हेल्थ कन्डिसन, आफ्नो हेल्थको बारेमा बताउनु पर्यो, स्वास्थ्य स्थिति। जब तपाईँको स्वास्थ्यमा केही समस्या छ भने पनि ह्याभको प्रयोग गर्न सकिन्छ। जस्तो तपाईँलाई ज्वरो आएको छ, मलाई ज्वरो आएको छ, मेरो पेट दुखेको छ, मेरो टाउको दुखेको छ, हैन? तपाईँको बडी हेल्थ कन्डिसन कस्तो छ त? तपाईँको आफ्नो स्वास्थ्य स्थिति बताउँदा पनि हामीले ह्याभको प्रयोग गर्छौँ। Okay, I have plus health condition, मलाई भएको छ, के भएको छ त? I have a headache, मलाई टाउको दुखेको छ वा मेरो टाउको दुखेको छ। I have a headache. I have a cold, मलाई रुगा लागेको छ। I have a cold. I have back pain, मलाई ढाड दुखेको छ, हैन? I have stomach pain, मेरो पेट दुखेको छ। I have a fever, मलाई ज्वरो आएको छ। I have fever, हैन? सो तपाईले चाहिँ यसरी आफ्नो स्वास्थ्य स्थितिको बारेमा पनि ह्याभको प्रयोग गरेर चाहिँ भन्न सक्नुहुन्छ। Okay, to talk about meals or daily action, खाना खानु, नुहाउनु, विश्राम लिनु जस्ता दैनिक कामहरू पनि प्रयोग गर्नको लागि हामीले ह्याभको प्रयोग गर्न सक्छौँ। मिल्स भनेको खाना, डेली एक्सन दैनिक कार्यहरू। ओके, जस्तो example, I have breakfast. I have breakfast, म बिहानको खाजा खान्छु। I have breakfast. I have lunch at 1 PM, म दिउँसो 1 बजे खाना खान्छु। I have a shower, म नुहाउँछु, हैन? तपाईले डेली एक्सन जुन गर्नुहुन्छ, जस्तो नास्ता गर, have breakfast भन्न सक्नुहुन्छ, हैन? म नास्ता गर्छु, म नास्ता खान्छु, I have breakfast. So ह्याभको प्रयोग चाहिँ खानु पिउनुसँग पनि प्रयोग गर्न सकिन्छ। टु एक्सप्रेस एक्सपिरियन्स, सो जब तपाईले कुनै काम गरिसक्नुभयो, तपाईको अनुभव छ भने पनि ह्याभको प्रयोग गर्ने। कति बेला त हामीले यो यति बेला चाहिँ हामीले टेन्सको सेन्टेन्स प्रेजेन्ट पर्फेक्ट टेन्समा चाहिँ परेको हुन्छ एज अ हेल्पिङ भर्बको रूपमा चाहिँ कुनै काम तपाईले एक्सपिरियन्स बताउँदाखेरि चाहिँ। Okay, perfect tense, present perfect टेन्समा परेको हुन्छ र योसँग चाहिँ भर्बको थर्ड फर्म परेको हुन्छ। जति पनि हामीले अगाडि हेऱ्यौँ त्यसमा कुनै भर्बको प्रयोग भएको थिएन, यस्तो हुन्छ, यस्तो गर्छु भन्ने मात्रै थियो, हैन? अब तपाईले कुनै एक्सपिरियन्स बताउनु पर्यो, तपाईले जुन काम गर्नुभयो, जुन काममा तपाईको एक्सपिरियन्स छ त्यो बताउनु पर्यो भने चाहिँ हामीले have plus भर्बको थर्ड फर्मको प्रयोग गर्नु पर्यो। ओके, मैले गरिसकेको छु, अनुभव भइसकेको छ बताउँदाखेरि चाहिँ। Okay, I have seen that movie, मैले त्यो फिल्म देखिसकेको छु। जस्तो I have seen that movie. Okay, देखेको छु वा देखिसकेको छु। सी भनेको देख्नु, सिन भर्बको थर्ड फर्म के हो त? सिन, जुन देखेको वा देखिसकेको भन्ने अर्थ लाग्छ। I have visited Pokhara, म पोखरा घुम्न गएको छु, हैन? तपाईको एक्सपिरियन्स भयो नि त आफ्नो। I have visited Pokhara. I have completed the work, मैले काम सकिसकेको छु वा मैले काम सकेको छु, मैले काम पुरा गरेको छु। I have completed the work. To show obligation, गर्नै पर्ने कुरा, आफ्नो दायित्वहरू, कर्तव्यको बारेमा बताउनु पर्यो भने पनि ह्याभको प्रयोग गरेर यसमा चाहिँ have to प्रयोग गरिन्छ। Okay, I have to plus भर्बको फर्स्ट फर्म, मलाई चाहिँ यो गर्नुपर्छ, यो मेरो दायित्व छ, हैन, कर्तव्य हो, मैले गर्नुपर्छ भनेर बोल्नु पर्यो भने चाहिँ। I have to study, मलाई पढ्नुपर्छ। I have to go now, मलाई अब जानुपर्छ। I have to work hard, मलाई कडा मेहनत गर्नुपर्छ, मैले कडा मेहनत गर्नुपर्छ। I have to work hard. Okay, idiomatic expressions, common फ्रेजेसहरू, हामी ह्याभको प्रयोग गरेर केही विशेष अभिव्यक्तिहरू पनि बनाउँछौँ, मुहार, हैन, जुन हामी बोल्छौँ नि दैनिक बोल्दाखेरि चाहिँ, जुन हामीले चाहिँ आफ्नो बोलीचालीमा प्रयोग गर्न सक्छौँ। ओके, have a look, हेर वा एक नजर यता हेर न बोलिन्छ नि, have a look, एक नजर यता राख्नुहोस् भन्न खोजेको। Have a rest, विश्राम लिनु। Have fun, रमाइलो गर। Have a nap, सुत्नु वा सानो निद्रा, जुन हामी दिउँसोमा एकछिन सुत्छौँ नि त्यसलाई भनिन्छ न्याप। ओके, एकछिन मात्रै सुत्नुलाई चाहिँ। Have a dream, सपना देख्नु। Have a try, प्रयास गर्नु। Have a good time, रमाइलो समय बिताउनु। Have a lunch, have a breakfast, यस्तै गरी। ओके, जुन हामी चाहिँ बोल्ने गर्छौँ। ओके, सो यो के हो त? ह्याभको प्रयोग हामीले जान्यौँ। अब जानौँ ह्याडको प्रयोग। फर्स्टमा पोजेसन इन the past, पहिले भएका कुरा। ह्याडले पहिले तपाईसँग भएको कुरा जनाउँछ तर अब छैन, अहिले तपाईँसँग छैन, जुन तपाईसँग पहिला थियो। के के कुरा, के के वस्तु थियो त? मसँग मोबाइल थियो, मसँग घर थियो, मसँग कार थियो, तर अहिले तपाईसँग चाहिँ छैन, हैन? तपाईसँग चाहिँ बितेको समयमा चाहिँ थियो। अब पास्टको कुरा बताउँदाखेरि चाहिँ ह्याडको, किनकि पास्ट टेन्समा के हुन्छ त? ह्याडको प्रयोग हुन्छ। प्रेजेन्टमा have, पास्टमा ह्याडको प्रयोग चाहिँ। ओके, तपाईसँग चाहिँ मसँग यस्तो थियो, तिमीसँग के थियो नि अनि के छको सोध्दैन, अहिले त छैन तर पहिला चाहिँ थियो भनेर बोल्दाखेरि चाहिँ। ओके, सो कुनै वस्तु कुनै चिज यस्तो थियो भन्नु पर्यो भने चाहिँ I had plus नाउनको प्रयोग गर्ने। इक्जाम्पल हेरौँ। I had a car, मसँग गाडी थियो, मसँग कार थियो। I had a car. I had a dog, मसँग कुकुर थियो, हैन। I had many friends in school, मैले मेरा स्कुलमा धेरै साथीहरू थिए। I had a watch but I lost it, मसँग घडी थियो तर मैले त्यो हराएँ। I had a bicycle when I was young, जब म सानो थिएँ मसँग साइकल थियो। सानो हुँदा तपाईँसँग साइकल थियो, अहिले तपाईँसँग चाहिँ छैन। जुन कुरा अहिले छैन तर पहिला थियो त्यो बताउँदाखेरि चाहिँ ह्याडको प्रयोग गर्ने। Okay, I had plus noun. Relationship in the past, सम्बन्धहरू। ह्याडले पहिलेका सम्बन्धहरू बताउँछ, जस्तै साथीहरू वा परिवारसँगका अनुभवहरू। Okay, I had a best friend in school, स्कुलमा मेरो एउटा मिल्ने साथी थियो। I had a best friend in school. I had a mentor who taught me a lot. मेरो एक गुरु थिए जसले मलाई धेरै सिकाएका थिए। के हो त यो? पास्टका सम्बन्धहरू हुन्। ओके, अनुभवहरू, सम्बन्धहरू। I had a good relationship with my neighbors. मेरो छिमेकीसँग राम्रो सम्बन्ध थियो। I had a brother but he moved to another country. मेरो एउटा भाइ थियो तर ऊ अर्को देशमा सर्यो। I had a pet rabbit when I was a child. जब म सानो थिएँ मसँग एक खरायो थियो, मतलब घरमा पाल्ने पाल्तु जनावर खरायो थियो। ओके, र health problems in the past, स्वास्थ्य समस्याहरू जुन पास्टमा भूतकालमा भएको स्वास्थ्य समस्याहरू जनाउनको लागि चाहिँ, जस्तो बितेको समयमा तपाईँलाई मलाई चाहिँ गएको महिना गत महिना चाहिँ ज्वरो आएको थियो, मेरो पेट दुखेको थियो भनिन्छ नि, यस्ता कुरा गर्दाखेरि चाहिँ। सो पास्टमा भएका कुरा, प्रेजेन्टमा जुन तपाईँलाई अहिले भइरहेको छ, भएको छ, त्यो बताउँदा ह्याभको प्रयोग हामीले जान्यौँ। अब हामीले गएको कुरा पनि त गर्छौँ, मलाई गएको वर्ष चाहिँ यस्तो रोग लागेको थियो, यस्तो यो दुखेको थियो, यस्तो समस्या थियो भनेर चाहिँ स्वास्थ्य समस्याहरू त्यो बताउनु पर्यो भने चाहिँ had. I had a fever last week, मसँग गत हप्ता ज्वरो थियो, मतलब मलाई चाहिँ गत हप्ता ज्वरो आएको थियो। I had a fever last week. I had a stomach ache, मलाई पेट दुखेको थियो। I had a headache yesterday, हिजो मलाई टाउको दुखेको थियो। I had a headache yesterday. I had an infection in my throat, मेरो घाँटीमा सङ्क्रमण भएको थियो। I had an infection in my throat, मेरो घाँटीमा सङ्क्रमण भएको थियो। ओके, यो के हो त? पास्टको कुरो भयो। Daily action in the past, अब दैनिक क्रियाकलापहरू, पास्टमा कार्यहरू र क्रियाकलापहरू जनाउँछ, जस्तै खाना खानु, नुहाउनु, तपाईँले गरिसक्नुभयो हैन पास्टमा, त्यो कुराहरू चाहिँ डेली एक्सन, खानु पिउनु कुराहरू पनि हामीले जुन गर्छौँ त्यो बताउनु पर्यो भने चाहिँ ह्याडको। I had breakfast at 8 AM, मैले 8 बजे नास्ता गरेँ हैन। तपाईँले साँझतिर कसैलाई भन्दै हुनुहुन्छ मैले बिहान 8 बजे नास्ता गरेँ। I had breakfast at 8 AM. I had a meeting yesterday, हिजो मैले बैठक गरेको थिएँ। I had a shower in the morning, मैले बिहान नुहाएँ। I had a shower in the morning. Okay, र ह्याडको प्रयोग चाहिँ पास्ट पर्फेक्ट टेन्समा परेको हुन्छ। मैले अर्को क्रियाभन्दा अघि केही गरिसकेको थिएँ तपाईँले बोल्नु पर्यो। ओके, एउटा जुन क्रिया भएको थियो त्योभन्दा पहिला तपाईँले अर्को गर्नुभएको थियो त्यति बेला चाहिँ। So had plus past participle भनेको भर्बको third form. I had already eaten, म पहिले नै खाइसकेको थिएँ। I had already eaten. I had finished my homework before dinner, खाना खानु अघि नै गृह कार्य सकाइसकेको थिएँ। Okay, I had finished my homework before dinner. I had left the house when she called me, उनले मलाई फोन गर्दा म घरबाट निस्किसकेको थिएँ। Okay, I had left the house when she called me. एउटा काम हुँदाखेरि त्योभन्दा अगाडि अर्को काम। ओके, जस्तो I had left the house when she called me. जब उनले मलाई फोन गरिन् म घरबाट निस्किसकेको थिएँ। I had never seen such a place before. I had never seen such a place before. मैले यस्तो ठाउँ पहिले कहिले देखेको थिइनँ। I had never seen such a place before. Okay, past एक्सपिरियन्सहरू, भूतकालका अनुभवहरू बताउनु पर्यो, अनुभव भावनाहरू बताउनु पर्दाखेरि ह्याडको प्रयोग गर्ने। I had a great time at the party. मैले पार्टीमा रमाइलो गरेँ, रमाइलो समय बिताएँ। I had a great time at the party. I had a strange dream last night. हिजो राति मैले एउटा अनौठो सपना देखेँ। I had a strange dream last night. Past अब्लिगेसनहरू, पूर्वकालीन जिम्मेवारी, पास्टको जिम्मेवारी, यस्तो गर्नै पर्यो, मलाई यस्तो काम गर्नै पर्यो, गर्नुपर्ने थियो भनेर बताउनु पर्यो भने चाहिँ ह्याड टु प्लस भर्बको फर्स्ट फर्म प्रयोग गर्ने। I had to work late yesterday. I had to work late yesterday. मलाई हिजो ढिलोसम्म काम गर्नु पर्यो, मलाई हिजो ढिलोसम्म काम गर्नु परेको थियो। I had to study for my exam. I had to study for my exam. मलाई परीक्षाको लागि पढ्नै परेको थियो वा पढ्नु पर्यो। I had to finish my homework. मलाई मेरो गृहकार्य पुरा गर्नु पर्यो वा गर्नै पर्ने थियो। I had to wake up early. मलाई चाँडै उठ्नु परेको थियो वा मलाई चाँडै उठ्नु पर्यो। तपाईँको कर्तव्य पास्टमा चाहिँ मैले यस्तो गर्नु पर्यो, मलाई यस्तो गर्नु परेको थियो, गर्नै पर्यो भनेर बोल्नु पर्यो भने चाहिँ ह्याड टुको प्रयोग गर्ने। ओके, र अर्को ह्याड इन कन्डिसनल सेन्टेन्समा परेको हुन्छ जुन अनरियल पास्टमा। ओके, यदि मैले यो गरेको भए म यस्तो गर्थेँ भनेर बोल्नु पर्यो भने चाहिँ जुन अवास्तविक घटनाहरू चाहिँ मतलब शर्तात्मक सेन्टेन्सहरू, शर्तात्मक सेन्टेन्सहरू जसमा शर्त हुन्छ। To talk about imaginary or missed situation in the past, काल्पनिक कुराहरू चाहिँ हामीले जुन अवास्तविक हुन्छ नि, यदि मैले राम्रोसँग पढेको भए म आज पास हुने थिएँ भनिन्छ नि, कल्पना गर्ने कुराहरू, त्यस्तो कुराहरू गर्दा पनि हामीले ह्याडको प्रयोग गर्छौँ। यसको सेन्टेन्सको स्ट्रक्चर हेरौँ। If I had plus past participle भनेको भर्बको थर्ड फर्म, अनि I would have plus past participle भर्बको third form. Okay, इक्जाम्पलहरू, if I had studied I would have passed. यदि मैले पढेको भए पास हुने थिएँ। If I had known I would have come. यदि मलाई थाहा भएको भए म आइहाल्थेँ। If I had met him I would have told him. यदि मैले उसलाई भेटेको भए मैले उसलाई सबै भन्ने थिएँ, म उसलाई भन्ने थिएँ। If I had worked hard I would have succeeded. यदि मैले मिहिनेत गरेको भए म सफल हुने थिएँ। जुन अवास्तविक घटनाहरू जुन हामी अहिले चाहिँ सोच्ने गर्छौँ, यदि मैले यस्तो गरेको भए, जुन पास्टमा हैन, यदि यस्तो मैले गरेको भए म आज यस्तो गर्ने थिएँ, यस्तो हुने थिएँ जुन भन्ने गर्छौँ, यस्ता अवास्तविक घटनाहरू जुन शर्त हुन्छ कुनै सेन्टेन्समा भने पनि हामीले ह्याडको प्रयोग गर्छौँ।
इज, इजको अर्थ छ, हो, हुनुहुन्छ जस्तो वाक्य। जस्तो जब तपाईँले अहिले भन्ने कुरा गर्दै हुनुहुन्छ भने इजको प्रयोग गरेर हामी वाक्य बनाउँछौँ। कति बेला? प्रेजेन्ट टेन्स। प्रेजेन्ट टेन्समा चाहिँ हामीले चाहिँ इजको प्रयोग गर्छौँ वर्तमानको कुरा गर्दाखेरि चाहिँ। ओके, अब हामीले इजको कुन कुन सब्जेक्टसँग चाहिँ प्रयोग गर्ने त, यसको रुल जानौँ। हीसँग लाग्छ, सी, it, नेमसँग हामीले इजको प्रयोग गर्छौँ। राम, गीता हैन, टिचर, स्टुडेन्ट जस्तो। आई र यु बाहेक सबै सिङ्गुलरसँग हामीले इजको प्रयोग गर्छौँ। ओके, अब हामी इक्जाम्पल हेरौँ। ऊ एउटा डाक्टर हो। He is a doctor. He भनेको सब्जेक्ट भयो, के लाग्यो त? हीसँग इजको प्रयोग गरियो हैन। He is a doctor, ऊ एक डाक्टर हो। उनी जाँदैछिन्। She is going. She is going. यो सानो छ। It is small. It is small. Raj धेरै होसियार छ। Raj is very smart. Raj is very smart. Rohan उहाँको छोरा हो। Rohan is his son.
Rohan is his son. अर्को छ एम। एमको अर्थ हुन्छ हुँ, छु। म हुँ, म छु अथवा म हो जस्तो वाक्य बनाउनु पर्यो। यो पनि के त तपाईँ अहिले वर्तमान अवस्थामा कसैसँग कुरा गर्दै हुनुहुन्छ भने एमको प्रयोग हुन्छ। तपाईँलाई यसको रुल जान्नु एकदमै सजिलो छ। एम जहिले पनि आईसँग मात्रै लाग्छ। ओके, I am, म हुँ, म छु भन्नु पर्यो भने। म रोहन हुँ, I am Rohan. म गीता हुँ, I am Gita. म तारा हुँ, I am Tara. हैन? तपाईँले हु are you भनेर कसैले सोध्यो भने चाहिँ I am Rohan, I am Sohan, I am Gita, Rita, Sita, हैन? तपाईँले बोल्न सक्नुहुन्छ। म आउँदैछु, I am coming, I am coming. म एक विद्यार्थी हुँ, I am a student, I am a student. म उहाँको छोरा हो, I am his son. म उनको छोरा हुँ। यहाँ महिलाको बारेमा कुरा गर्दा के हुन्छ त? हिजको ठाउँमा हामीले हरको प्रयोग गर्छौँ, I am her son. Okay, म एउटा राम्रो मान्छे हुँ, I am a good person, I am a good person. म एउटा राम्रो असल मान्छे हुँ, I am a good person. Are, आरको अर्थ हुन्छ छन्, हौँ, छौँ, हैन, जस्ता वाक्यहरू बनाउँदा हामीले आरको प्रयोग गर्छौँ। यो पनि हामी वर्तमान अवस्थामा प्रेजेन्ट टेन्समा प्रयोग गर्छौँ। यसको रुल जानौँ। We, you, देसँग हामीले आरको प्रयोग गर्छौँ। हामी यहाँ छौँ, we are here, we are here. हामी यहाँ छौँ, we are here. तिमी खाना पकाउँदैछौ, you are cooking, you are cooking. तिनीहरू उहाँका छोराहरू हुन्, they are his sons, they are his sons. तिमी एउटा खराब मान्छे हौ। तपाईँले कसैलाई बोल्नु पर्यो तिमी एउटा खराब मान्छे हौ, राम्रो मान्छे होइनौ बोल्नु पर्यो भने you are a bad person, you are a bad person. तिनीहरू लापरवाह छन्, they are careless, they are careless. अर्को छ will be. Will बीको अर्थ हुन्छ नेछ, नेछन्, नेछौ, नेछिन्। जस्तो कि ऊ हुनेछ, ऊ हामी हुनेछन्, हैन, उनीहरू हुनेछन्, हामी हुनेछौँ, उनी हुनेछिन्। जस्तो कि भविष्यमा बन्नेछ, बन्नेछिन्। तपाईँले चाहिँ वाक्यमा चाहिँ नेछ, नेछन्, नेछौ, नेछिन् जस्तो आयो भने चाहिँ will बीको प्रयोग गर्छौँ कति बेला भविष्यमा बोल्दाखेरि, हैन। यसको रुल एकदमै सजिलो छ, सबै सब्जेक्टसँग नै लाग्छ। I, he, she, it, we, you, they र नामसँग नै हामीले will बीको प्रयोग गर्छौँ। ओके, म एउटा विद्यार्थी हुनेछु, I will be a student, I will be a student. तिमी शिक्षित हुनेछौ, you will be educated, you will be educated. उनी एक खराब केटी हुनेछिन्, she will be a bad girl, she will be a bad girl. अर्को छ वाज। वाजको अर्थ हुन्छ थियो, थिए, थिइन्, भयो, भइन्, भए जस्ता वाक्यहरू बनाउनु पर्यो। कति बेला बितेको समयमा, किनकि म यस्तो थिएँ, ऊ यस्तो थियो, उनी यस्ती थिइन् जस्तो वाक्य त हामीले प्राय अलरेडी भइसकेको कुरामा भन्छौँ नि, हैन, बितेको पास्टमा कुरा गर्दा बोल्ने गर्छौँ, हैन। सो तपाईँले वाजको प्रयोग बितेको समयमा भएको कामलाई यस्तो उनी थिइन्, थियो, म थिएँ जस्तो बोल्नु पर्यो भने, ओके, हामीले वाजको प्रयोग गर्छौँ। यसको रुल जान्नुहोस्। I, he, she, it नामसँग हामीले वाजको प्रयोग गर्छौँ। ओके, म जाँदै थिएँ, I was going, I was going. म जाँदै थिएँ, I was going. म एक विद्यार्थी थिएँ, I was a student, I was a student. म एक विद्यार्थी थिएँ, I was a student. उनी एक असल केटी थिइन्, she was a good girl, she was a good girl. उनी बहादुर थिए, he was brave, he was brave. उनी बहादुर थिए, he was brave. उनी घरमै थिइन्, she was at home, she was at home. म एक व्यापारी थिएँ, म एउटा व्यापारी थिएँ, I was a businessman, I was a businessman. अर्को छ वर।
वर भनेको थिए, भए, हैन, भयौँ, थियौँ लाग्छ। यसको वाज र वरको प्रयोग एउटै किसिमले लाग्छ, तर यसको अर्थ भनेको रुल जान्नु आवश्यक छ। वाज के केसँग लाग्छ र वर के केसँग लाग्छ। सबै वाज र वर बितेको समयमा कुरा गर्दाखेरि चाहिँ हामीले प्रयोग गर्छौँ। ओके, वर के केसँग लाग्छ त? You, we, देसँग चाहिँ हामीले वरको प्रयोग गर्छौँ। हामी जाँदै थियौँ, we were going. We were going. तिमी बहादुर थियौ, you were brave. You were brave. तिमी बहादुर थियौ, you were brave. उनीहरू घरमै थिए, they were at home. They were at home. तिमी शिक्षित थियौ, you were educated. You were educated. तिनीहरू धनी थिए, they were rich. They were rich. तिनीहरू धनी थिए, they were rich. Okay,